र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसलाई ग्रहण गरिदिन हुनको लागि म किराया सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी किराँत राई वम्बुले समाज सुनसरीको तर्फबाट पनि निकै थान पुस्तक यहाँ हस्तान्तरणको कार्यक्रम रहेको छ र वामरा सुनसरीका अध्यक्ष लाखमान राईज्यूलाई उक्त पुस्तक हस्तान्तरण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु र यसलाई ग्रहण गरिदिन हुनको लागि किराँत राई आयोखा सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र विशेष गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। हामी वास्तवमा आज हामी जुन यो एउटा ऐतिहासिक कार्यमा जुटिरहेका छौँ र यो ऐतिहासिक कार्य काम जुटाइदिन हुनका लागि हाम्रा आदरणीय दाता महानुभावज्यूको ठुलो योगदान रहेको छ र यो योगदानको हामी जीवनभर कदर गर्नेछौँ। तमाम किराँत राईहरूले यसको कदर गर्नेछ र हाम्रा आदरणीय आजको यस विशेष समारोहका प्रमुख अतिथिज्यूको सदर बाहुलीबाट यहाँ उद्घाटन कार्यक्रम भएको छ र त्यसै गरी हेलम्बर हाङको फोटोमा माल्य अर्पणको कार्यक्रम पनि भइसकेको छ र अतिथि विशेष अतिथिज्यूहरूको तर्फबाट यहाँ हुने क्रम जारी रहेको छ। र हामी कहिलेकाहीँ यस्तो ऐतिहासिक काममा हामी जुट्ने गर्दछौँ। त्यसो भएको हुनाले आज विशेष गरेर हामी यो ऐतिहासिक समारोहबीच हामीले यो सम्पूर्ण किराँत राई मात्रै नभएर गैर किराँत राईहरूको लागि समेत यो अध्ययन तथा अनुसन्धान प्रतिष्ठानको यहाँ निर्माण भएको छ। पत्रकार महासङ्घ सुनसरीका आदरणीय अध्यक्ष जनक ऋषि राईज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र अध्ययन तथा अनुसन्धानको लागि आजैको दिनबाट यो अध्ययन तथा अनुसन्धान केन्द्र पनि खुलेको कुरा म हार्दिक जानकारी गराउन चाहन्छु। तपाईँ तमाम आदरणीय किराँत राईको उद्घाटन गरिदिन हुनको लागि पनि म आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र अगाडि हाम्रा स्वयंसेवक मित्रहरूलाई अगाडि गएर व्यवस्थापन गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
ढोकाभित्र जानु न।
आजदेखि आएर बसेर पढ्न पाइयो।
आएर एकदम एकदम।
यहाँनिर चाहिँ पढ्ने हो नि त यहाँ। ल यो राख्ने है।
यस्तो सोफा मजाको रहेछ यहाँ।
यहाँ बसेर पढ्ने एकदम कति तातो हुन्छ नि त, तर झिमटीको कति शीतल हुन्छ।
शीतल चाहियो।
यत्रो पानी पऱ्यो, छिरेन पानी।
है, ठिक ठिक। यहाँ सिलिङ लाइन छ,
लाइन छ गाउँघरको पक्कै
फ्यान पनि चाहिन्छ होला।
लाइन। अब यो चाहिँ तपाईँको पढ्ने मान्छेलाई तातो चिसो पानी खानुको लागि यो पनि हो।
ए चिसो तातो खाने।
तातो के खाने?
पानी हो कि कफी हो यो?
कफी। कफी पनि राख्नुहोस् न। Coffee, milk coffee, black coffee के खाने? चिनी खाने कि नखाने?
निःशुल्क कि सशुल्क?
निःशुल्क।
निःशुल्क।
अब डोनेट बक्समा अब हाल्छ भने चाहिँ फेरि केही भन्दैन।
ओके। खुसी लाग्यो।
झरौँ यसो एक राउन्ड लाउँ, त्यो ढोका खोलिदिनु।
ए यहाँ बार्दलीमा नि।
वाइफाई पनि फ्री छ।
ए
वाइफाई फ्री, चिसो तातो पानी फ्री, कफी फ्री।
ल है, यताबाट यसो गर्नु पर्ने बेलामा।
यो पानीले गर्दा हामीलाई अलिकति दुःख दियो न त। ल ताली आजदेखि उठाउने सबैलाई। यो चाहिँ अब चारैतिर बसेर पढ्दा हुन्छ।
ए यता पनि छ।
यता चारैतिर घुमेर घुमेर उताबाट जाउँ।
ए कसरी पुरै घुमेर एकचोटि घुमेर जाउँ यताबाट। दाहिनेबाट। यस्तोमा मकै झुन्डेको हुन्छ है।
कालो त सबै लाग्यो।
अनि मकै पनि रेडी छ। जान्नु पानी छ।
यो आगो चाहिँ यहाँ उद्घाटनमा चाहिँ खास बाल्नुपर्छ कि यो चाहिँ बाल्नु पर्यो।
के त बाल्नु यहाँ आगो बाल्नु न।
यो बालेन फेरि अशुभ हुन्छ।
त्यही त हाम्रो त आगो बालेर गर्ने हो।
आगो नमस्ते।
बाल्नु त लु त आगो
आगो त अघि नै बालिसक्यो नि भाउजू।
मटेरियल छैन, मटेरियल हुनु पऱ्यो नि।
यता यता गर्नु तेरो बुढाले
मेरो बाटो एउटा फोटो खिचौँ ल।
यो आगो चाहिँ बाल्नु पर्थ्यो।
यो आगो ठुलो धुवाँ आउनुपर्छ क्या।
भूतको चाहिँ सलाई त्यहाँ छ, सलाई बाल्दिनु नाना, त्यो त गाह्रो हुन्छ हौ प्लास्टिकमा।
मोकना यो दिदीले गर्नुभएको ठिक छ। यो चाहिँ सबैजना दुइटा दुइटा यो गरेर सबैजनाले गर्छ उयो
मुनि हाल्नु, मुनि हाल्नु क्या, आगो बलेको बनाउने।
ठुलो धुवाँ आएन झन् राम्रो।
भगतजी यसो आउनु न यहाँ, दक्ष बुवाहरू।
झारा दक्ष बुवा एउटा युङमा
दक्ष बुवाहरू
ल यो नि अब यो भनेको त मुनि, सबभन्दा मुनि, सबभन्दा मुनि।
ल अब आजदेखि अब भरेर भाले खानै पर्ने हुन्छ।
हाम्रो मालिकको उद्घाटन भयो। खोइ त ताली पड्काउँ न त, खोइ ताली कडा कडा।
खोइ त बटुको,
आगो बल्दै गरेको।
बटुको बिना उद्घाटन हुन्छ?
फोटो खिचौँ है, फोटो खिचौँ है।
खोइ त वा सिम वा छोन आला हेरुमा वा भाउजू।
लग्यो खोइ आगो छ, आगो छ, छ छ छ।
हजुर वा छिप्पा, वा छिप्पा न वा गाडा छ वा छिप।
चुला भित्र के केमा गरेर भन्दा बाहिरको मान्छेले हामी खाली हात छौँ यो बित्तै यहाँ।
पड्काएर यो चाहिँ
नाना दिनु त तपाईँले फोटो खिच्नु, तपाईँ दिनु त,
ल चिप्पा।
को कोही खाने, को को खाना
तपाईँ दिनु त।
खाना।
हजुर
ल को मेयरलाई पहिला ल ल त यो त खानै पर्छ नि, यो चाहिँ खानै पर्छ।
आगो ननिभे, आगो ननिभे।
ल ल ल खोइ अब कहाँ हाम्रो क्यामेरा? ल ल दुई तपाईँलाई ल यो त ल सबैजनालाई यो त खानै पर्छ।
ल
हजुर हजुर हजुर
खाइयो, हजुर खाइयो।
आज यो खाएन भने चाहिँ रिसाउँछ है माङ।
बानी मेरो बानी थाहा छ नि। आजको त छोड्नु हुँदैन अलिकति पनि।
ल
आफ्नो छाया देखिनु पर्यो सबैजनाले। अब उता सबैलाई केही नभए पनि यसो छर्केर मात्रै दिनु पर्यो।
तरै हो भन्नु।
प्रवीणलाई कहाँ तपाईँ दिन्छु ल साथीलाई त्यसरी भन्नुहुन्छ। खोइ भाउजू, अब खोइ ल्याउनु न यहाँ।
यो चाहिँ
खोइ हाम्रो राजन सर।
ल राजन खोइ यहाँ, खोइ म सबैजनालाई यो क्यामराम्यानहरूलाई खुवाएको है यो चाहिँ।
अरे
ल सबैजनालाई यो चाहिँ। त्यसरी गरेर फेरि गर्ने हो। ल हात पछाड्ने। ल ल दिने। ल पत्रकारज्यूहरू, पत्रकारज्यू एक दिनुपर्छ त।
ल है ल है ल है ल ल ल ल ल ल ल अन्त ल
ल यो त नै भन्नु पाइँदैन त, माथि चिरु परेपछि त सबैलाई।
यो खाएन भने त हाम्रो देउता माङ रिसाउँछ नि।
खाना फेरि कहाँ हुन्छ यसरी, किराँती नै होइन। ल ल ल
भयो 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 डबल भयो, लु भयो।
हजुर हजुर आशा
यो कमानजी यो खाएन भने हाम्रो माङ रिसाउँछ कि, यसरी खानुपर्छ। आहा लिन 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 ल ल ल ल।
हामीले हेरिरहेका छौँ, सायद हाम्रो पुस्तासम्मले यो जाँतोलाई चिन्दछौँ र नचिन्ने नयाँ भाइबहिनीहरूले यसलाई सायद यसो हेर्दा ढुङ्गा हो भन्ने लाग्छ होला, तर यो विशेष प्रकारको हाम्रो यो कोदो मकै पिसेर हामीले भात खाने गर्छौँ र यो एउटा हाम्रो जाँतो जो हाम्रो पिता पुर्खाहरूले यो जाँतोको प्रतिपादन गर्नुभएको थियो र यो हाम्रो किराँत राईहरूको ऐतिहासिक यो जाँतोको रूपमा हामीले लिन सकिन्छ। र हाम्रा दाता महानुभाव आदरणीय शिव बान्ता राईज्यूले केही कुरा राख्छु भन्नुहुँदैछ। हस्, धन्यवाद।
धन्यवाद। म धेरै कुरा म यहाँ सबैजनाले म सम्बोधन नगरिकन र विशेष गरेर आज किराँत राई आएका जिल्ला कार्य समितिद्वारा यो जुन यो भवनको एउटा म इतिहास भन्न म चाहन्छु। सायद यहाँनिर पदको रूपले मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ, मेरा माइती राजाहरू, मेरा आदरणीय दाजु दिदीहरू होइन। एउटा यहाँ आजको प्रमुख अतिथिज्यू, सम्पूर्ण मेरा माइती राजाहरू भनेर म सम्बोधन गरेँ र आज मलाई अत्यन्त एकदम खुसी लागेको छ र म धेरैजनालाई म सम्मान पनि गर्न चाहन्छु। र मैले चाहिँ थोरै समय किन मागेको भने म सुम्निमा पारुहाङ साँझको कार्यक्रमको कारणले गर्दाखेरि मलाई धेरै समय छैन, त्यसले गर्दा मैले समय मागेँ र मैले आज हस्तान्तरण गरेको मैले जुन चिजहरू चाहिँ मैले यहाँ हस्तान्तरण गर्दैछु त्यसको बारेमा म छोटो अवगत गराउनुको निम्ति मैले समय मागेँ र मसँग मेरो समय त्यस्तै त्यस्तै भएको कारणले गर्दाखेरि वास्तवमा एउटा यो हाम्रो स्थल कसरी प्राप्त भयो भन्ने कुरा सायद केही छिनमा भन्नुहुनेछ। र यो भवन एकदम जीर्णोद्धार थियो तर ऐतिहासिक थियो र कसैले पनि राईहरूले भुल्न नसक्ने नामहरू थियो र जीर्ण थियो। र म सबैभन्दा पहिला त यो परिकल्पनाकार राजन राईलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु र त्यसै गरेर जो दाता हुनुहुन्छ र उहाँले चाहिँ म बनाउँछु भनेर भन्नुभयो। उहाँलाई चाहिँ हामी पहिला चाहिँ यहाँनिर एउटा सधैँ चाहिँ मामासँग बस्ने गर्थ्यौँ, गफ गर्ने गर्थ्यौँ। उहाँको नाममा एउटा ऐतिहासिक काम गर्नुभएको छ, उहाँको परिवारलाई म धेरै धन्यवाद दिन चाहन्छु। र यो जग्गा जो ध्यानबहादुर दाजुले दिइसक्नु भएपछि यो भवन सबैभन्दा पहिला बनेको थियो, उहाँहरूको नाम त्यहाँ थियो र उहाँहरूको नाम चाहिँ त्यहाँनिर नमेटियोस्, त्यो नाम चाहिँ इतिहासले पढ्नेछ र इतिहासले यो खोज अनुसन्धान गर्दाखेरि यसको परिकल्पनाकार कसले गरेको छ भन्ने कुरो चाहिँ त्यो भुल्न हुँदैन। र यो पाखले यहाँ यो हाम्रो जग्गालाई चाहिँ यहाँसम्म पुर्याउने कसले योगदान पुर्याएको थियो र उहाँहरूको नाम भुल्नु हुँदैन। किन भन्नुहुन्छ भने यहाँ हाम्रो ढुङ्गा माटोलाई पनि थाहा छ कि हामीले यो ठाउँमा कति चाहिँ कि हामीले मिहिनेत गरेको छौँ भनेर। म सम्झिन चाहन्छु सबभन्दा पहिला म रामप्रसाद देवालाई, त्यसपछि सम्झिन चाहन्छु तिलबहादुर दाजुलाई। यहाँ धेरै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ हाम्रो राईहरू, र म यहाँ चक्र राई दाजुलाई सम्झिन चाहन्छु, पदम सुन्दर दाजुलाई सम्झिन चाहन्छु, सदर दाजुलाई सम्झिन चाहन्छु। यो वास्तवमा हामीले एउटा लिजमा लिएर हामी पाँचजनाले यो ठाउँलाई बनाएका हौँ, यो सायद कसैले पनि थाहा नहुन सक्छ र हाम्रो नामहरू पनि र कुनै पनि उसमा चाहिँ कि नछुटोस् भन्न चाहन्छु। मेरो छुटोस्, तर जसले यो ठाउँलाई यहाँसम्म पुर्यायो त्यो कसैको पनि नाम नमेटियोस् र नसम्झिने, हामीले भुल्न नहुने नामहरू यो छतको पाना पानाहरूमा तपाईँले देख्न सक्नुहुनेछ। र विशेष गरेर म चाहिँ के एउटा अनुरोध गर्न चाहन्छु भने यहाँ सबै मेरा माइती राजाहरू हुनुहुन्छ, किरण राई, तिलक राई, हाम्रो मेयर हर्क साम्पाङ राई र जो किराँत राई आएकामा अग्रज खटेर काम गरिराख्नु भएको छ। हामीले त किराँत राई आएकाले जन्माउनुको निम्ति त कति दुःख गरेको छौँ भनेर ढुङ्गा माटो झिङ्गा मसिना सबैलाई थाहा छ होइन। र यो हामीले राईहरूलाई यो ठाउँ दिनको निम्ति स्वर्गीय पूर्व मेयर ध्यानबहादुर दाजुले धेरै ऐतिहासिक काम राईहरूको निम्ति गर्नुभएको छ र उहाँको निम्ति उहाँको नाम यहाँ चाहिँ नाममा चाहिँ एउटा चाहिँ केही चाहिँ गरेको हुनु पर्यो। मैले बारम्बार भइरहेछ, हामीले उहाँलाई भुल्न हुँदैन। उहाँको कारण गर्दाखेरि ठाउँ ठाउँमा हामी राईहरूले कति जग्गा प्राप्त गरेको छौँ भन्ने कुरो त्यो पनि हामीले भुल्न हुँदैन होइन। यी कुराहरू चाहिँ सबैजनाले चिन्तन मनन गर्नु पर्यो। हामीले हाम्रो राईहरूको संरचनाहरू कति छन् भन्ने कुरो हामीले त्यो बारेमा हामी चर्चा परिचर्चा गऱ्यौँ भनेदेखि अहिलेको माहौलमा हामी चाहिँ विवादमा पर्न सक्छौँ। तर हाम्रो भौतिक संरचनाहरू हामीसँग सम्पत्ति कति छ भन्ने कुरा चाहिँ त्यसको चाहिँ दस्तावेज राख्न म किराँत राई आयोगलाई हार्दिक अनुरोध गर्दछु। र किराँत राई आयोगले आज चाहिँ कि होइन हाम्रो नयाँ पुस्ताका भाइ बहिनीहरूले चाहिँ हाँकिराख्नु भएको छ र नयाँ पुस्ताका भाइ बहिनीहरूले चाहिँ यहाँसम्म ल्याउनुको लागि चाहिँ कसले योगदान कति पुऱ्याएको छ भन्ने कुरो, त्यो कुरा कहिले पनि भुल्न हुँदैन। र हाम्रो राजनको पालामा धेरै राम्रो कामहरू भएको छ। राम्रो काम गर्ने मान्छेले राम्रो काम गरेको भन्नुपर्छ होइन। त्यसले गर्दाखेरि आउने एउटा मेरो अनुरोध, आउने एक कार्यकाल पनि राजनलाई चाहिँ निर्विवाद चाहिँ म एक कार्यकाल अझै पनि गर्नुभयो भने धेरै यस्ता कामहरू हुन्छ भन्ने मलाई लाग्छ होइन। यो चाहिँ मैले काम गरेको मान्छेलाई मेयर हर्क साम्पाङले कति विरोध हुन्छ काम गर्नुभएको कारणले गर्दा, राजनको पनि कति विरोध भएको म सुन्छु, काम गरेको छ नि त उसले। जसले काम गरिन्छ शिवबान्दा धेर बोल्छ, काम गर्छ, उसको चाहिँ चर्चा हुन्छ। हामी कामै गर्दैन, हाम्रो किन चर्चा र परिचर्चा हुन्छ होइन। त्यसैले गर्दा यो एउटा ऐतिहासिक हामीले वास्तवमा यलम्बर पुस्तक यलम्बर भवनलाई चाहिँ एउटा हाम्रो सङ्ग्रहालयको रूपमा हामीले चाहिँ बनाएको थियौँ। आजसम्म सङ्ग्रहालय बनेको छैन, तर एउटा त्यसको सानो रूप यहाँ बन्यो। मलाई एकदमै गर्वको अनुभूति भएको छ। म हर्कराज राई के अरे मामालाई सम्झिन चाहन्छु, रमेश राई दाजुलाई सम्झिन चाहन्छु, मानबहादुर राईलाई सम्झिन चाहन्छु। उहाँले चाहिँ कि हामीले कति दुःख गरेर हामीले त्यो भवन बनाएको थियौँ, तर त्यो पनि अहिले जीर्णोद्धार भएको अवस्था छ। यो पनि म सुनाउन चाहन्छु, त्यसको नि मर्मत सम्भार हुनुपर्छ। हामीले सधैँ चाहिँ कि हाम्रो आयमूलक कामहरू पनि गर्नु पर्यो र एउटा खोज अनुसन्धानको काम यहाँनिर हुँदैछ र एकदमै मलाई खुसी लागेको छ होइन। अब त्यसले गर्दाखेरि आज मैले एउटा यो उसमा मेरो जातोको म एउटा छोटो म परिचय दिन चाहन्छु। मेरो बाजे चाहिँ भोलामान राई, रामप्रसाद राई गाउँपालिका, पहिला चाहिँ बैकुण्ठ गाविस थियो होइन। अनि हाम्रो चाहिँ यो पुस्तौँदेखिको एउटा जाँतो थियो। मैले मेरो माङ कोठामा राखेको थिएँ। मेरो माङ कोठा सानो भएकोले गर्दाखेरि त्यहाँ मेरो दाजुभाइले मात्रै देख्न पाउनुहुन्थ्यो। र यो चाहिँ हाम्रो चाहिँ 4-5वटा गाउँको मान्छेहरू चाहिँ छोरी बुहारीहरू चाहिँ मकै पिन्न आउनुहुन्थ्यो, उहाँहरूको पिसेर हाम्रो पिसेर जानुहुन्थ्यो। र त्यो जाँतोलाई चाहिँ एउटा संरक्षित यहाँ रहोस्, मेरो घरमा भन्दा यहाँ सुरक्षित हुनेछ, सबैजनाले हेर्नुहुनेछ। म हुन्जेल मात्रै थियो, म गइसकिसकेपछि ती मेरा भाँडा बर्तन मेरो बाबुआमाले सङ्गटेकोहरू चाहिँ एउटा चाहिँ होइन एउटा कालो कोठामा कटघरामा चाहिँ त्यत्तिकै डुडी परेर नबसोस् भनेर मैले यहाँ हस्तान्तरण गरेँ होइन। त्यसै गरेर मेरो आमाले चाहिँ एउटा दाइजो ल्याउनु भएको थियो अरे क्या, अनि त्यो दाइजोलाई मैले सङ्गठिराखेको थिएँ। म हुन्जेल म सङ्गठ्छु, म मेरो सेखापछि त मेरो भाइ चाहिँ अब विदेशी हो, पलायो के अरे एउटा माइती हो होइन, युकेमा छ, ऊ आउँछ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा मैले मेरो घरमा भएको ऐतिहासिक भाँडाकुँडाहरू चाहिँ मैले धेरै चाहिँ मैले हस्तान्तरण गर्दै जाँदैछु, तपाईँहरूले त्यो गर्न अनुरोध गर्छु होइन। त्यसले गर्दाखेरि अब यहाँ एउटा खोज अनुसन्धान भइराखिरहेछ। त्यसले गर्दाखेरि मैले चाहिँ बान्तावा भाषा मैले चाहिँ यहाँनिर के के दिँदैछु भने बान्तावा शब्दकोश राईहरूले चाहिँ एउटा होइन एउटा खोज अनुसन्धान गर्ने क्रममा हामीले चाहिने ती कुराहरू चाहिँ मैले दिएँ। राई बान्तावा भाषाको बालबालिकाको नाम, यस्ता पुस्तकहरू मसँग धेरै थिए, तर मैले चाहिँ यता अस्तिको दिन घर रङ्गाउने क्रममा मेरो पुस्तकहरू हेर्दाखेरि हजारौँको सङ्ख्यामा सबै चाहिँ माउले खायो, त्यो कारणले गर्दा भएको चाहिँ मैले सबै गर्दै दिएँ होइन। राई बान्तावा शब्दकोश, राई बान्तावा भाषाको बालबालिका नाम, वाम्बुले राई शब्दकोश सायद कोहीसँग पनि नहुन सक्छ होइन। उत्पत्ति र परम्पराका चामलिङ मिथकहरू होइन, त्यो पुस्तक पनि मसँग थिएछ। म्याक्सिम गोर्की होइन, यो पुस्तक पनि अहिले पाउन सकिँदैन। मान्छेहरूको माझमा नेपालको आदिवासी जनजातिहरू, जनजाति, किराँत मुन्दुमभित्रको विज्ञान, छापामारको छोरो, बिर्सिएको मृत्यु र साकेनुवा लाक्छाम, यस्ता यस्ता पुस्तकहरू मैले धेरै दिएको छु र यहाँ समय चाहिँ धेरै यो जान्छ होइन। मैले जम्मा जम्मी अझै मैले यहाँनिर थुप्रै दिएको छु है। कालो प्रतिवेदन, अन्तिम स्वीकारोक्ति, मनोविज्ञान र मनका नदीहरू, खुवालुङ, लिम्बू भुप्जु, लिप्जु भुप्जु, यलम्बर सिलम्बर, नुमा फुङ मुङलान, यस्तै मैले चाहिँ थुप्रै जात जातिहरूको किताबहरू चाहिँ मैले यहाँनिर हस्तान्तरण गरेको छु, तपाईँले देख्न सक्नुहुनेछ। किन मैले यो नामहरू बताएँ भनेदेखि अब वाम्बुले राईहरूको किताब पाउनु सक्नुहुन्न, मैले दिएको छु होइन। अब हिजो आज चाहिँ हाम्रो जात जाति भाषा भाषीबाट चाहिँ कि हामी नाम उयो गर्न सक्छौँ, चाहन्छौँ चाहिँ कि अब नाम फेसबुकमा नाम के राख्दा हुन्छ होला भनेर त्यो पुस्तकहरू पनि छ होइन। त्यसले गर्दा यी कुराहरू चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ मैले यहाँ हस्तान्तरण गरेको छु। खोज अनुसन्धान गर्ने व्यक्तिहरूले चाहिँ यहाँ देख्न पाउनुहुनेछ। जस्तो चाहिँ कि खङ्जु छोलाई मैले उहाँले चाहिँ बान्तावा भाषामा पिएचडी गर्न आउनुभएको थियो, उहाँको श्रीमतीहरूलाई मैले बान्तावा भाषामा पढाएको थिएँ। त्यो कारणले गर्दा मैले धेरै पुस्तकहरू चाहिँ कोरियनलाई बान्तावा भाषामा पढाउनु पर्ने, कसरी पढाउनु भनेर त्यतिखेर मैले धेरै पुस्तकहरू सङ्कलन गरेको थिएँ। अझै पनि म दिनेछु भन्दै म चाहिँ मेरो शब्दलाई यहीँ अन्त्य गरेँ। धेरै बोलेँ, त्यसको लागि माफी चाहन्छु, धन्यवाद। म अब बिदा पनि भएँ।
धन्यवाद आदरणीय नाना किराँत राई आयाखा केन्द्रीय किराँत राई आयाखाका विशिष्ट संरक्षक सदस्य तथा दाता महानुभाव शिव बान्ता राईज्यू। र म पुनः आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु र आसन ग्रहण गरिदिन हुनको लागि म आदरणीय अतिथि रमिता श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी कमला रुचालज्यू उहाँहरूलाई पनि म अगाडि आएर अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र अब पुनः त्यसै गरी किराँत राई आयाखा सुनसरीका पूर्व जिल्ला सदस्य झुमादेवी राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। उहाँ अगाडि आइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी म अब हाम्रो यो साकेला पुस्तकालयको लागि विभिन्न खालका विभिन्न समयमा प्रकाशन भएका पुस्तकहरू हाम्रा दाता महानुभावहरूबाट हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र अबको क्रममा किराँत राई आयाखा केन्द्रीय समितिका आदरणीय उपाध्यक्ष दोर्पदोज राईज्यूबाट केही पुस्तकहरू यहाँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र उक्त पुस्तक हस्तान्तरण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु र उक्त पुस्तकलाई ग्रहण गरिदिन हुनको लागि किराँत राई आयाखा सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। हजुर, यति बेला किराँत राई आयाखा केन्द्रीय समितिका उपाध्यक्ष आदरणीय दोर्पदोज कुलुङ राईज्यूबाट यहाँ पुस्तक हस्तान्तरण भइरहेको छ र यो पुस्तक साकेला पुस्तकालयमा रहने कुरा म हार्दिक जानकारी गराउन चाहन्छु। त्यसै गरी सुधीर राईज्यू धरान 11 निवासी, उहाँबाट पनि केही पुस्तक हामीलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी मणिकुमार राईज्यू धरान 16, उहाँहरूले अघि नै नाम टिपाउनु भएको छ, उहाँहरूले पनि यहाँ पुस्तकलाई हस्तान्तरण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। धरान 16बाट मणिकुमार राईज्यू, मणिकुमार राई उहाँले पनि केही पुस्तक यहाँ हस्तान्तरणको लागि यहाँ तयारी गर्नुभएको छ। र त्यसै गरी अञ्जना राई धरान 12बाट पनि केही पुस्तकहरू यहाँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ उहाँ। त्यसै गरी अञ्जना राईज्यूबाट चाहिँ हाम्रो ऐतिहासिक किराँत राईहरूले निर्माण गर्नुभएको ढिकी र उक्त ढिकी समेत उहाँले हामीलाई सौजन्य गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी किराँत राई वम्बुले समाज सुनसरीको तर्फबाट पनि यहाँ हजुर धरान 16बाट मणिकुमार राईज्यू उहाँले पनि पुस्तक हस्तान्तरण गर्दै हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसलाई ग्रहण गरिदिन हुनको लागि म किराया सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी किराँत राई वम्बुले समाज सुनसरीको तर्फबाट पनि निकै थान पुस्तक यहाँ हस्तान्तरणको कार्यक्रम रहेको छ र वामराज सुनसरीका अध्यक्ष लाखमान राईज्यूलाई उक्त पुस्तक हस्तान्तरण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु र यसलाई ग्रहण गरिदिन हुनको लागि किराँत राई आयोखा सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र विशेष गरेर व्यक्तिगत रूपमा किराँत राई वामराज सुनसरीका अध्यक्ष लाखमान राईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र संस्थागत रूपमा वामराज सुनसरीलाई। र यसै क्रममा म पुनः अतिथि आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु र यति बेला सुकुना माध्यमिक विद्यालय मोरङका आदरणीय सर यो मन्तव्यको कार्यक्रम रहेको छ र आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि विशेष उहाँको अलिकति समय अभावको कारणले गर्दा आजको यस विशेष समारोह कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका आदरणीय प्रमुख हर्क साम्पाङ अर्थात् हर्कराज राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रमलाई। यो साकेला पुस्तकालय एवं अध्ययन अनुसन्धान केन्द्र भवन हस्तान्तरण तथा उद्घाटन समारोहका अध्यक्ष तथा किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरीका अध्यक्षज्यू, मञ्चमा आसीन धरान उपमहानगरपालिकाका निवर्तमान मेयर तथा किराँत राई यायोखा केन्द्रीय समितिका निवर्तमान अध्यक्षज्यू, आदरणीय सभासद किरण राईज्यू, किराँत राई यायोखाका केन्द्रका पदाधिकारीज्यूहरू, विभिन्न समितिमा किराँत राई यायोखाका विभिन्न समितिमा रहेर सक्रिय भूमिका निर्वाह गर्दै योगदान गर्दै आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सबैजनालाई एकमुष्ट अभिवादन गर्न चाहन्छु। सेवा नमस्कार। अत्यन्तै खुसीको कुरा छ, यो पुस्तकालयको निर्माण भएर आज उद्घाटन भइरहेको छ। हाम्रा संस्कृतिहरू, हाम्रा संस्कारहरू, हाम्रा भाषा लिपिको संरक्षण यतिखेर गर्नका लागि हामीलाई निकै ठुलो चुनौती छ। संसार विश्वव्यापीकरणमा गएको छ। त्यसो भएको कारणले गर्दाखेरि ठुला महाशक्ति राष्ट्रहरूको संस्कृतिलाई, उनीहरूको चाहिँ नि उत्पादनलाई, उनीहरूको मान्यता मूल्यलाई हामीले चाहिँ नि बाध्य भएर अङ्गीकार गर्नु परिरहेको अवस्थामा हाम्रो आफ्नो चाहिँ मौलिक परम्पराहरू, मौलिक संस्कार संस्कृतिहरू लोप उन्मुख भइराखेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि आज हामी जुन भाषाहरू प्रयोग गरिरहेका छौँ ती भाषाहरू हाम्रो आफ्नो मौलिक भाषा नभए पनि काम चलाउको भाषा, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ हामीले बोल्नुपर्ने, मान्नै पर्ने बाध्यता त्यो भएको कारणले गर्दाखेरि हाम्रा मौलिक भाषाहरू पनि लोप भएर गइराखेको स्थिति छ। आज यहाँ ठेलीका ठेली पुस्तकहरू हस्तान्तरित भएका छन्। त्यसमा धेरैजसो चाहिँ भाषासँग सम्बन्धित कुराहरू नै मैले त्यहाँ देख्दैछु। हाम्रो भाषालाई हामीले कसरी बचाउने, हाम्रो लिपिलाई कसरी बचाउने, हाम्रो संस्कार संस्कृतिलाई कसरी बचाउने भन्ने एउटा ठुलो प्रश्न हाम्रो अगाडि उभिएको छ आज। त्यो प्रश्नको उत्तर दिँदै यो पुस्तकालय जुन निर्माण भएको छ, यो एउटा अत्यन्तै सकारात्मक कार्य हो। सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो पुस्तकालय श्रीमती लक्ष्मी शोभा राईको सहयोगमा उहाँको दिवंगत पति अघिबहादुर राईको स्मृतिमा चाहिँ नि उहाँको विशेष आर्थिक सहयोगमा यो पुस्तकालय निर्मित भएको रहेछ। सहयोग गर्नुहुने उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै यहाँ आर्थिक सहयोगले मात्रै पनि यो बन्नेवाला थिएन, त्यसले गर्दाखेरि यहाँनिर विभिन्न किसिमले सहयोग गर्नुहुने कतिले श्रमदान गर्नुभएको मैले देख्दै थिएँ। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। विभिन्न किसिमले चाहिँ यो पुस्तकालयलाई यसरी उभिनका लागि सफल बनाउनु हुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद छ। हामी हाम्रो देशलाई बचाइरहँदाखेरि, हाम्रो देशलाई बचाउँछु भनिरहँदाखेरि हाम्रो संस्कार संस्कृतिहरूलाई बचाउन बिर्स्यौँ भने हामीले बचाउन सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि भाषाहरूको संरक्षण होस्, लिपिहरूको संरक्षण होस् भनेर धरान उपमहानगरपालिकाले, त्यो मेरै अवधारणा थियो, धरान 16मा एउटा गोलो घर बनाउँदैछ। गोलो खालको, त्यो हेर्दाखेरि नेपालमै पहिलो हो। त्यो घर बनाउनलाई निकै चुनौती पनि तपाईँको छैन यो अर्थमा भयो कि वरिपरि सिसा लाउनु पर्ने, फेरि गोलो खालको छ। त्यो चाहिँ मेयर पार्कको उत्तरतर्फ रहेको छ, अहिले त्यो निर्माणाधीन छ अवस्थामा। र त्यो गोलो घर हेर्दाखेरि पनि आकर्षित होइन, आकर्षक हुने र मान्छेहरू त्यहाँनिर चाहिँ सेल्फी खिच्नकै बहानामा भए पनि आकर्षित होउन् भन्ने उद्देश्य हो। र घरको अगाडि फोटो त खिच्ने, यसो रमाइलोको लागि फोटो खिच्ने, तर त्यो भित्र चाहिँ के हुन्छ त भनेर चाहिँ चासो तपाईँको चाहिँ मान्छेको मनमा जागृत होस् भन्ने चाहना हो हाम्रो। र त्यहाँभित्र चाहिँ हामी विभिन्न भाषा भाषिकाका क्लासहरू निःशुल्क रूपमा सञ्चालन गर्छौँ। त्यसका लागि चाहिँ नि विभिन्न जात जातिका भाषा भाषिकाका चाहिँ नि कक्षाहरू सञ्चालन हुनेछन् र त्यो नगरपालिकाले स्थापना गर्दैछ, निर्माण गर्दैछ। र त्यो पनि एउटा चाहिँ नि राम्रो उदाहरण हामीले चाहिँ संस्कृतिको क्षेत्रमा हाम्रो भाषा लिपिलाई संरक्षण गरेर राख्नुपर्छ। हाम्रो संस्कार संस्कृति रह्यो भने मात्रै यो देश रहन्छ भन्ने बुझेर हामीले त्यो गर्दै गरेको एउटा सकारात्मक कार्य छ भने यो पनि एउटा चाहिँ नि त्यस्तै खालको कार्य यहाँ भएको छ। त्यो अर्थमा म राजेन्द्र हाम्रो चाहिँ नि राई अध्यक्षज्यूलाई र उहाँको सम्पूर्ण टिमलाई, उहाँले जो जसको सहयोगहरू लिनुभएको छ सम्पूर्ण सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसरी नै धरानमा हुन त मान्छेले कतिले अर्कै तरिकाले पनि त्यसलाई चित्रण गर्न खोजेको जस्तो जस्तो देखिन्छ। हामीले चिन्डे डाँडामा त्यसलाई चाहिँ चिन्डो डाँडा भन्नुपर्ने हो, खासमा चिन्डे चिन्डे भन्छौँ, चिन्डो डाँडा हो। त्यो चिन्डो डाँडामा चाहिँ सुम्निमा र पारुहाङको विशाल प्रतिमा र त्यो प्रतिमा सहितको त्यहाँ पनि तपाईँको अध्ययन अनुसन्धान केन्द्रको रूपमा चाहिँ नि एउटा सम्पदालाई निर्माण गर्ने हाम्रो चाहिँ नि निर्णय भएको छ र त्यसका लागि हामीले सहयोगहरू प्राप्त गरिरहेका छौँ। संयोग भन्नुपर्छ, यो 15 गते, आज 13 गते होला, पर्सिको दिन धरान 16 को रङ्गशालामा चाहिँ नि त्यहाँनिर सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ सहयोगको लागि सहयोग च्यारिटी कन्सर्ट हुँदैछ, जसमा चाहिँ नि लोकप्रिय गायक सबिन राई र उहाँको फारो ब्यान्ड, पूर्ण राई र उहाँको ब्यान्ड दाजुभाइ र विभिन्न अन्य कलाकारहरूको चाहिँ प्रस्तुति पनि हुँदैछ। यो पनि म भन्न चाहन्छु। हामी सबै सरिक हौँ त्यहाँ है। एउटा इतिहास निर्माणका लागि मनोरञ्जन त हामीले थुप्रै गर्छौँ, मनोरञ्जनका लागि पैसा पनि प्रशस्तै खर्च गर्छौँ, किनभने मनोरञ्जन बिना हामी मानसिक रूपमा रिफ्रेस हुन सक्दैनौँ, तर ताजा हुन सक्दैनौँ भन्ने मान्यता छ। र मनोरञ्जनको लागि हामीले विभिन्न कन्सर्टहरू हेर्ने गर्छौँ, तर यो चाहिँ यस्तो एउटा कन्सर्ट, यस्तो एउटा साङ्गीतिक उत्सव कार्यक्रम, जुन कार्यक्रम हेर्दाखेरि हामी सुम्निमा र पारुहाङको त्यो विशाल प्रतिमा सहितको त्यो चाहिँ तपाईँको करोडौँ रुपियाँको खर्चमा हामी बनाउँदैछौँ, त्यसलाई चाहिँ हामीले प्रत्यक्ष रूपमै धेरै थोरै जति हुन्छ हामीले सहयोग गर्न पुग्नेछौँ र सम्पूर्णलाई म त्यो कार्यक्रम हेर्नका लागि पनि आइदिनका लागि अनुरोध पनि गर्न चाहन्छु। र किराँत राई यायोखाले धेरै आरोह अवरोहहरू पार गर्दै अघि भर्खर शिव बान्ता नानाको कुराहरू सुन्दाखेरि होइन धेरै दुःखले चाहिँ नि यो फेसिलिटी यहाँसम्म चाहिँ आइपुगेको भन्ने कुरा जानकारी भयो। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु जसले यो जग्गा यहाँनिर अनुमति प्रदान गर्नुभयो, उहाँलाई धन्यवाद छ। र यसलाई यहाँसम्म विकसित गर्दै ल्याउनु हुने सम्पूर्ण पूर्व पदाधिकारीज्यूहरूलाई पनि हार्दिक धन्यवाद छ। हामी सबैजना मिल्यौँ भनेदेखि होइन विकास भन्ने कुरा छिटै हुन्छ, म त्यो भन्न चाहन्छु। र त्यसको उदाहरणहरू हामीले चाहिँ नि प्रत्यक्ष रूपमा देखिरहेका पनि छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै धेरै कुराहरू भन्न त मन लागेको छ, तर समयको पाबन्दीहरू हुन्छ, अब कार्यालय पनि जानै पर्ने हुन्छ, त्यता मासतिर पनि एउटा सानो कार्यक्रममा जानुपर्ने स्थिति पनि छ। सबैको कारणले गर्दाखेरि यहाँहरूसँग बस्ने मन हुँदाहुँदै पनि बिदा हुँदै मेरो भनाइ यहीँ राख्दछु। हामी सबैलाई सुम्निमा पारुहाङले आशिष देऊन्, हामी सबैको जय हुन सकोस्, सबैको शुभ हुन सकोस् भन्न चाहन्छु। नमस्कार, सेवा।